नमस्कार, म मुकेश भट्टराई सधैँ झैँ तपाईँहरूको सामु अगाडि एउटा मैले आफ्नो जीवनमा घटेको वास्तविकता भूतको कथालाई तपाईँहरू सामु प्रस्तुत गर्न उपस्थित भइसकेको छु। ल सुरु गरौँ है त। यो कथा आजभन्दा लगभग 5 वर्ष अगाडिको, जुन बेला म गाउँमा बस्थेँ। गाउँमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो यत्तिकै समय भनेको यत्तिकै भनौँ न, घाँस दाउरा मेला पात यही त हो गाउँघरको काम, यसरी चलिरहेको थियो। अनि एक दिन चाहिँ ओखलढुङ्गाबाट मेरो दिदीले ओखलढुङ्गा घुम्नलाई आऊ न त भनेर बोलाउनु भयो। घरबाट म ओखलढुङ्गा घुम्न गएँ। ओखलढुङ्गा घुम्न गएँ। ओखलढुङ्गा घुम्न गएको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन म यसै रमाइलो लुम्जाटार, सानटार, ओखलढुङ्गा बजार र 3-4 दिनमा म घुमिसकेको थिएँ। धेरै घुमेँ। घुम्नलाई म चाहिँ पहिलेदेखि के भन्दाखेरि चाहिँ एकदम इच्छुक है। अनि घुम्नमा एकदम इच्छुक भएपछि मैले त्यहाँ ओखलढुङ्गाको ओखलढुङ्गा बजार, लुम्जाटार, सानटार तिनवटा ठाउँहरू मैले लगभग धेरै त्यहाँका मेन मेन भनौँ न रमाइला ठाउँहरू मैले घुमिसकेको थिएँ। अनि म दिदीको घरमा बस्थेँ। दिदीको घर चाहिँ ठ्याक्कै ओखलढुङ्गा बजारमा थियो। म दिदीको घरमा बसेको थिएँ। अनि दिदीको घरमा एक दिन, पहिलो दिन पनि बसेँ, दोस्रो दिन, तेस्रो दिन, चौथो दिनको दिन बेलुका साँझको बेला एउटा मान्छे रक्सी खाएर आयो। रक्सी खाएर आएपछि के भयो भन्दाखेरि चाहिँ रक्सी खाएर आयो। रक्सी खाएर आएपछि ऊ नाच्न थाल्यो। मैले पनि रमाउँदै ओर्दै भनेर होइन, एकदम पुरै उसको डान्स पनि फेरि खतरा तरिकाले नाच्न थाल्यो। अनि त्यसपछि म चाहिँ हाँस उठ्यो कि। अनि त्यसपछि मैले चाहिँ भिडियो बनाउन थालेँ। अनि त्यसपछि भिडियो बनाएँ ओरेँ। त्यसपछि त्यो अङ्कलले चाहिँ त्यहाँ दिदी घरमा आएपछि दिदीले खानासाना खाऊँ भनेर भन्नुभयो। त्यसपछि अङ्कलले चाहिँ नखाने, ढिँडो पका, ढिँडो खाने भनेर भन्नुभयो कि। त्यो अङ्कलले यसरी ढिँडो पका, ढिँडो खाने भनेर भन्नुभयो। अनि त्यसपछि आन्टीले पनि, त्यो मेरो दिदीले पनि ढिँडो पकाउनु भयो। अनि सबैजना मैले भात खाएँ, अनि अरूले त्यहाँ बस्ने ढिँडो खाएँ, कसैले भात खाए, कसैले ढिँडो खाए, त्यो अङ्कलले ढिँडो खाए। अनि एकछिन नाचेँ। एकछिन त्यो अङ्कलको नाच देख्दा चाहिँ के भन्दा एकदम रमाइलो लाग्यो कि, त्यो आफ्नो रक्सीको पारामा गरेर रमाइलो लाग्यो। अनि त्यसपछि त्यो अङ्कल चाहिँ खासमा घर कति रक्सी खाएर बजारतिर यस्तो भनौँ न अलि नराम्रो कुराहरू गरेर यस्तो समथिङ गरेर यसरी गरेर आएका रहेछन्, अलि हल्ला होइन, केटीसेटी जिस्काउने ओर्ने गरेर यसरी आएका रहेछन् त्यो अङ्कल घर। अनि त्यसपछि त्यो अङ्कल कति भन्दा हाम्रो घरबाट 10:30तिरको समय भनौँ न, दिदीको घरको 10:30तिरको समयबाट जानुभयो। गएपछि त्यो अङ्कल चाहिँ के भन्छ, पल्लो घर माथिल्लो घर सबको घर डुल्न थालेछन् कि। अनि डुलेछन्, हल्ला गरेछन्। राति 1 बजे चाहिँ पल्ला घरबाट उँधो अब घर जान्छु भनेर रातिको 1 बजेतिर चाहिँ त्यो अङ्कल त्यहाँबाट निस्केछन्। निस्किँदाखेरि के भन्दा हाम्रो दिदीको घर यहाँनिर, पल्लो घरबाट चाहिँ अङ्कल पल्लो घरको भन्दा तलतिर एउटा मतान छ, त्यहाँ मतानमा गएर राति झुन्डिएर मरेछन्, नाम्लोको रातो डोरी र उसमा। त्यो अङ्कल त्यसरी झुन्डिएर मरेपछि त बिहान गाउँभरि हल्ला भयो, मरेछन् राति गाउँ दिन बिहान गाउँभरि हल्ला भयो कि पुरै। अनि त्यसपछि गाउँभरि हल्ला भएपछि अब हाम्रो त घरमा खसी काट्न लागेको थियो, खसी पनि काटिएन। त्यसपछि पल्लो घरमा अब मान्छे मऱ्यो, यताउता लाने ओर्ने गऱ्यो। त्यो अङ्कलले चाहिँ यसरी घाँटीमा रातो बाँधेको छन्। त्यो चाहिँ कतिखेर देखेछन् भन्दा मान्छेले कतिखेर देख्यो भन्दाखेरि जब पल्लो घरको एउटा त्यो मतानको अङ्कल चाहिँ के गर्थ्यो भन्दा बिहान बाख्रा साख्रा तिमार्ने घर चाहिँ अलिक तल थियो। अनि त्यहाँ चाहिँ के गरिन्थ्यो भन्दाखेरि खोले सोले पकाउन डेक्चीमा पानी लिएर गएछन्। पानी लिएर गएपछि के हो भन्दाखेरि डेक्चीमा पानी लिएर गयो, पानी लिएर जाँदाखेरि यसरी जाँदाखेरि झट्ट अगाडि के मरेको मान्छे देखेछन्। कस्तो होला होइन, मरेको मान्छे के अगाडि झुन्डिरहेको छ कि, रातो डोरी लाएर, रातो यस्तोमा रातो डोरी रहेछ त्यो नाम्लाको। अनि त्यसपछि अर्को नाम्लो पनि यसरी बाँधेर माथि झुन्डिरहेको रहेछ। त्यो एक्कासी अत्तालिँदै बाहिर गएँ। अनि हाम्रो घरमा खसी काट्न आएको थियो। अनि सबजना हामी चाहिँ सबजना त्यहाँ गयौँ होइन, त्यहाँ गयो भेला भयो। अनि त्यसपछि यसरी मरेछ भन्यो। अनि त्यसपछि त्यो सबजना गएर अनि त्यसपछि त्यही दिन बेलुका लगियो, जलाइयो होइन, यसरी जलाइयो। अनि त्यसपछि जलाएपछि कोही समय भन्दा केही समयपछि म आफ्नो घरतिर फर्केँ। अनि पछि फेरि अनि के के भयो भन्दाखेरि चाहिँ त्यता के के भयो भन्दाखेरि चाहिँ जब त्यो अङ्कल झुन्डेर मरे त्यसपछि त्यहाँभन्दा अलिकति तलतिर बाँसझ्याङ थियो कि एउटा, त्यो बाँसझ्याङमा चाहिँ कहिले गाडी जाँदा जाँदै गाडी रोकिने है, बाँसझ्याङको साइडमा रोड पनि थियो, त्यहाँ गाडी जाँदा जाँदै गाडी नै रोकिने, कहिले स्टार्टै बन्द हुने, कहिले भाँसिने, भाँसिने त हिलोले भाँसिन्छ त्यो पनि भाँसेपछि पनि के भन्छ अर्कै कुरा अर्कै गरी के गाडी नै जाँदा जाँदै कहिले काहीँ रोकिने रे कि।
ड्राइभरहरूले पनि भन्नुहुन्थ्यो गाडी रोकिने, कहिले पुरै सेतो सेतो जस्तो त्यो देखिने, कहिले चुरा बजे जस्तो आवाज आउने। त्यो ठाउँमा पुगेपछि चाहिँ के भन्दा अर्कै किसिमको हुने कि बेलुका। अनि बेलुकाको राति चाहिँ एकदम उनीहरूलाई डरमर्दो ठाउँ, टङ्क झुन्डेदेखि तर्साउने ओर्ने गऱ्यो। अनि त्यसले चाहिँ के भन्दाखेरि त्यति मात्रै होइन, कसलाई के के त्यो त्यहाँ जाने बित्तिकै एक न एउटा मान्छेलाई के न के त लागेकै हुन्थ्यो कि, कसैको पेट दुख्ने, कसैको के हुने, यस्तो हुन्थ्यो। अनि केही नभएकोले अब चाहिँ अब गाउँभरि त पुरै मान्छे बिरामी भएछ नि त, बिरामी हुने ओर्ने हुन थाल्यो। अनि त्यसपछि एक दिन माथिल्ला घरका हजुरबुवाको भैँसीहरू टन्नै पालेको थिएँ, भैँसीहरू थिए टन्नै, भैँसी बिरामी भयो है। अनि त्यसपछि भैँसी बिरामी भयो, भैँसी बिरामी भएर त्यो अनि त्यसपछि पुरै भयो नि त, त्यही अब गाउँभरि हल्ला भयो नि त, त्यसैले खाएको उसैले खाएको भनेर यसरी हल्ला भयो। यसरी हल्ला भएपछि अनि त्यसपछि के धामी राख्ने, चिन्ता राख्ने के कारणले भनेर त। अनि चिन्ता राख्ने मान्छेहरू पनि अब सबजना आयो ओऱ्यो, को बिरामी भन्ने कुरो त भयो नि त। त्यसपछि चिन्ता बस्न थाल्यो, चारजना धामी, चारजना पुरै चिन्ता बस्न चारै चिन्ता बस्दा चिन्ता बस्ने बेला के भयो भन्दाखेरि मेरो आत्माले शान्ति पाएको छैन, म यसरी झुन्डिएर मरेँ भन्ने कुरो निस्कियो। अनि त्यही भएर भैँसी पनि बिरामी, मान्छेहरू सब गर्दाखेरि सबलाई कसैलाई के लागेको, कसैलाई के लागेको, यस्तो नराम्रो कुराहरू त्यसैले गर्दा सब त्यसले गर्दा भयो। अनि धामीहरूलाई पनि के भन्दाखेरि चारवटा धामीले समेत थेग्न सकेन कि त्यसलाई, पुरै उफ्रिएछ उफ्रिएछ, उचालेछ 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 उचालेछ, यसरी तर्सायो कि। पुरै जता जाँदा कतै कहिले गाडी बन्द हुने, कहिले कुन मान्छे को बिरामी हुने, पुरै सिकिस्त बनाउने, कहिले घरमा भएका बाख्रा पाडा सब बिरामी हुने, यस्तो भयो। अनि यो आशामा चाहिँ म पनि के गरेको थिएँ भन्दाखेरि एक दिन त्यो अब डर त लाग्यो त्यो बाटोमा मान्छे झुन्डेर मरेको भनेपछि त र नि। अनि त्यसपछि त्यतिखेर म बेला माथिल्लो घरमा थिएँ, चिन्ताको गर्थेँ। अनि त्यहाँबाट जानलाई म एक्लै भएँ कि त्यहाँ चिन्ता हेर्नलाई माथि बसेको थिएँ कि हजुरबाबाको त्यो चिन्ता बसेको थिएँ। अनि चिन्ता हेर्नलाई जान डर थियो, तर तलबाट कोही गएन कि। अनि कोही नगएपछि चाहिँ के भन्दाखेरि मलाई चाहिँ एकदम त्यहाँ जान डर लागेको थियो कि अब जाम भने त्यस्तो भइरहेछ, त्यत्रो धामी थियो, मतानको बाटो त्यही पर्छ, यस्तो डर लागेन। अनि म चाहिँ के सोचेँ भन्दा जान्छु त्यहाँ पुगेपछि चाहिँ कुटुटु कुदेर जान्छु भनेर सोचेँ कि। अनि कुटुटु कुदेर जान्छु भइहाल्छ नि भनेर सोचेको थिएँ। पनि अलिकति भन्दा नि अरूले धेरै अरूले भनेको सुनेको थिएँ, आफूले देख्नुभन्दा नि मैले पुरै प्रत्यक्ष देखेको थिइनँ, सुने मात्रै थिएँ। अनि के हावा पनि बोल्छन् होला यार मान्छेले, कहाँ यसो गर्छ उसो गर्छ, मैले अलिकति दिमागमा भने भूतप्रति चाहिँ अलिक त्यतिखेर विश्वास लाग्दैन थियो कि। अनि मैले सोचेँ त्यसो म त फुत्त कुद्न लागेको होइन, सेतो देखेँ कि एकपट्टि, लास्टै डर लाग्यो कि मलाई त, मुटु एकदम पुरै सेतो देखेँ कि। अनि यसरी यता हेरेँ कि डर लाग्यो नि त, त्यो सेतो यहाँबाट हरायो यहाँ पुग्यो कि, यस्तो भयो। यस्तो कुद्दै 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 गएँ। अनि त्यसपछि राति मैले चिन्ता बसेँ, अनि चिन्ता बसेँ घरमा डर लाग्यो। बेलुका फर्किने बेला तलबाट कुदाइरहेको रहेछन्, उनीहरूसँग आएँ कुरा गरेँ। यसरी मैले आफ्नै आँखाले देखेँ कि सेतो कि यस्तो थियो पुरै सेतो, यहाँ हेर्दाखेरि पुरै यस्तो हेर्दाखेरि यतापट्टि कि यस्तो डरलाग्दो किसिमले कि यस्तो किसिमले मैले त्यहाँ देखेँ कि यति। अनि एउटा मरेको झुन्डेको मान्छेले होइन, झुन्डेर मरेको मान्छेको आत्माले शान्ति नपाएपछि यतिसम्म हुँदो रहेछ कि गाडी बन्द हुने, मान्छे तर्साउने ओर्ने पुरै गर्ने। सम्झ अझै पनि मलाई त डर लागिरहेछ कि यस्तो। त्यही भएर म चाहिँ त्यहाँ भूतमा खासै विश्वास नगर्ने मान्छे म, त्यहाँदेखि मैले भूत हुन्छ भन्ने विश्वास अब 100% गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो त आजको कथा अथवा मेरो जीवनमा घटेको घटना, तपाईँहरूको जीवनमा पनि कस्तो यस्तो घटना घटेको हुनसक्छ होइन, त्यो कुरालाई पनि मध्यनजर गर्दै आज कस्तो लाग्यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सकेसम्म सेयर गरिदिनु होला, लाइक गर्नु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस् धन्यवाद। यस्तै यस्तै भिडियोका लागि फेरि तपाईँले सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो कमेन्टमा सुझाव दिनु होला। धन्यवाद। त्यो भूतको कथाले अझै पनि डर लागिरहेको छ, मनबाट डर हटेको छैन। ल हस्, अर्को भिडियोमा भेटौँला।